रविमाथि सरकारको प्रतिशोध, रवि थुन्ने आदेशमा सन्दीप लामिछाने रिहा गर्ने आदेशको कपिपेस्ट। यो सरकारले समाउन सक्ने भनेकै रवि लामिछाने मात्रै हो। एक दलित जोडीलाई पक्राउ गर्न भारतमा प्रहरी पठाउन सक्ने गृहमन्त्रीले चैत्र 15 गते आमा कसम भाग्दै भाग्दिन भन्ने दुर्गा प्रसाई भारत पुगेको आशंका भनेर चुप लागेर बसिरहेका छन्। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजन उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। सहकारी ठगी अभियोगमा रासोपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश प्रक्रिया मिचेर कार्यान्वयनमा लगिएको छ। उच्चको आदेश मुद्दा उठान भएको सम्बन्धित जिल्ला अदालतमा पुगेपछि जिल्लाले आदेश कार्यान्वयनका लागि प्रहरी परिचालन गर्न सक्छ। तर रविको हकमा उच्चको आदेश रूपन्देही जिल्ला अदालत पुग्नै नपाई प्रहरीले पक्राउ गरेको हो। उनी शुक्रबार पक्राउ परे। शनिबार रासोपाले चितवनमा भव्य जनसभा गर्ने कार्यक्रम राखेको थियो। रवि शुक्रबार पक्राउ, शनिबार सार्वजनिक बिदा अनि आइतबार पनि सार्वजनिक बिदा नै थियो। बल्ल तल्ल आज अदालत उपस्थित गराउँदैछ। उच्चले 22 चैत्रको बेलुका 8 बजे रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यस लगतै उनलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली हात्तीगौडा स्थित रवि निवास पुगेको थियो। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता सुशील पन्तले रासोपा सभापति पक्राउमा प्रहरीले प्रक्रिया पूरा नगरेको बताए। उनले भने, लामिछानेलाई उच्चले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्यो। उच्चको आदेश मुद्दाको उठान भएको सम्बन्धित जिल्ला मार्फत हुनुपर्ने हो, तर लामिछानेको हकमा उच्चको आदेश जिल्ला पुग्नै पाएन। आदेश भएको केही घण्टाभित्रै प्रहरी घरमा पुगेर पक्राउ पुर्जी काट्यो। कानुनी प्रणालीमा यो मिलेन। उच्च अदालतको आदेश शुक्रबार भएको थियो। शुक्रबार मुलुकभरका अदालत दिउँसो 3 बजेभित्र बन्द भइसक्छन्। नियमित सुनवाई भएको हुँदा उच्च अदालत तुलसीपुरको बुटौल इजलास भने बेलुकासम्म चल्यो र आदेश 8 बजे आयो। उक्त आदेश जिल्ला पुर्याउन त्यस दिन सम्भव थिएन, किनभने दिउँसो 3 बजे नै कार्यालय बन्द भइसकेको थियो। यो अवस्थामा समय कुरेर भए पनि प्रक्रियाबाटै जानुपर्नेमा प्रहरीले अदालतलाई नै छलेर रविलाई पक्राउ गर्यो। पन्तले भने, जिल्ला अदालतलाई छलेर प्रहरी एकैचोटि लामिछानेलाई पक्रिन निवासमा पुग्यो। प्रक्रियाअनुसार जिल्लामा नगएपछि धरौटी रकम पनि फिर्ता भएन। त्यसो त प्रहरीले अदालतलाई मात्रै छलेन, पक्राउको विधि पनि मिच्यो। राति रविलाई पक्राउ गर्न पुग्दा प्रहरीले पक्राउ पुर्जी नै लगेको थिएन। रविले नै पक्राउ पुर्जीको खोजी गरेपछि प्रहरीले उनको घरमै पक्राउ पुर्जी काटेको थियो। महान्यायाधिवक्ता पन्त प्रहरीको यो प्रक्रिया पनि कानुन त गलत भएको बताउँछन्। रवि पक्राउ गर्न प्रहरीलाई किन यति हतार भयो? पक्कै रविलाई शुक्रबार पक्राउ गर्नुपर्ने कारण किन? सरकार रविको मुख थुन्न चाहन्छन्? त्यति मात्र होइन दर्शकबिन, रवि थुन्ने आदेशमा सन्दीप लामिछाने रिहा गर्ने आदेशको कपिपेस्ट रहेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले रविलाई थुनामा पठाउन दिएको आदेशको चौथो पृष्ठ बायाँ र उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई धरौटीमा छाड्न दिएको आदेशको पाँचौं पृष्ठ दायाँमा हुबहु बेहोरा। रविको मुद्दाको आदेशमा पेज नम्बर 4, 5, 6, 7 र 8 मा भएका विषय सन्दीप लामिछानेको मुद्दामा भएको आदेशको पेज नम्बर 5 देखि 15 सम्मका विषयसँग हुबहु मिल्छन्। रवि लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा छाड्ने रूपन्देही जिल्ला अदालतको फैसला बदर गर्ने उच्च अदालत तुलसीपुर बुटौल इजलासको आदेशमा केही रोचक विषय भेटिएका छन्। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले गरेको 10 पेजको आदेशमा उल्लेख आधा विषय क्रिकेटर सन्दीप लामिछानेलाई रिहा गर्न उच्च अदालत पाटनले 28 पुस 2079 गरेको आदेशसँग हुबहु मिल्छ। आदेशको पेज नम्बर 5, 6, 7 र 8 मा भएका विषय सन्दीप लामिछानेको मुद्दामा भएको आदेशको पेज नम्बर 5 देखि 15 सम्मका विषयसँग हुबहु मिल्छन्। सन्दीप लामिछानेको मुद्दामा आदेश दिने एक न्यायाधीश रमेश ढकाल नै थिए। ढकाल सहित न्यायाधीश ध्रुवराज चन्दनको इजलासले आदेश दिएको थियो। सन्दीपलाई जिल्ला अदालत काठमाडौँले थुनामा पठाउन दिएको आदेशलाई बदर गर्न प्रयोग गरिएका आधारलाई यसपटक न्यायाधीश ढकालले रविलाई थुनामा पठाउन प्रयोग गरेका छन्। अदालत स्रोतका अनुसार शुक्रबार न्यायाधीश द्वयले आदेश लेख्ने क्रममा सहयोगी मार्फत पेन ड्राइभ मगाएका थिए। सहकारी ठगीमा जो जो दोषी छन् तिनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ, तर सरकारले प्रतिशोध साध्ने काम रविमाथि गरिरहेका छन् भन्ने प्रश्न सर्वत्र उठिरहेको छ। करिब 1.5 दर्जन यस्ता नायके त विदेशमा लुकेको औल्याउँदै सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले पक्राउ गरी कारबाही गर्न सिफारिस गरेको थियो। सरकारको रवैया सहकारी ठगीमा प्रत्यक्ष जोडिएका नायकहरूलाई खोज्दै नखोज्ने र राजनीतिक स्वार्थ नमिलेकाहरूलाई छोड्दै नछाड्ने देखिन्छ। अझ रवि लामिछानेलाई सकाउन यो सरकार हात धोएर लागेको देखिन्छ। दर्शकबिन, सत्तापक्षका भए एकै दिन अदालत, एकै दिन धरौटी र एकै दिन रिहा, तर गैर पार्टी भए खेदो खन्ने प्रक्रियामा सरकारको हात रहेको लोकलाई प्रष्ट थाहा छ। दर्शकबिन, आजको उज्यालो विशेष जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।